सरसफाइमा चाहिँ उहाँहरू जुटिरहनु भएको छ। भाटभटेनीमा र यहाँ भाटभटेनीबाट लुटपाट भएका सामानहरू पनि फिर्ता ल्याउनका लागि यहाँका स्थानीयहरूले चाहिँ सहयोग पनि गरिरहनु भएको छ र सहयोग पनि गरिरहनु भएको छ। अहिले चाहिँ यहाँको यो जेनजीहरू आफैले यो सरसफाइमा पनि उहाँहरूले भोलिन्टरली रूपमा चाहिँ उहाँले काम पनि गरिरहनु भएको छ। अब चाहिँ युवाहरू चाहिँ सडकमा सरसफाइ गर्ने भनेर पनि उहाँहरू हातमा झाडु ब्रुमर लिएर निस्किसक्नु भएको छ। हुन्छ, धन्यवाद पानीको लागि। यहाँ उहाँहरूले पानी पनि वितरण, निःशुल्क खानेपानी वितरण गरिरहनु भएको छ र युवाहरू अहिले झाडु ब्रुमर सहित अब चाहिँ सडकमा सरसफाइको लागि उहाँहरू निस्किनु भएको छ। हामी यति बेला भाटभटेनी नक्सालमा रहेका छौँ र यो आन्दोलनका क्रममा चाहिँ भाटभटेनी पनि निशानामा परेको थियो। विभिन्न ठाउँका शाखा भाटभटेनीहरू पनि निशानामा परेका छन्। अब सडक सरसफाइका लागि चाहिँ उहाँहरू सडकमा आउनु भएको छ। र यो नक्सालको यो भाटभटेनी चाहिँ 2043 सालमा मिनबहादुर गुरुङ, व्यवसायी मिनबहादुर गुरुङले सुरु गरेको हो यो।